संसारमा सबैभन्दा अवसर पाएको व्यक्ति यदि कोही छ भनेदेखि जसले ख्रीष्ट येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास मात्र होइन, उहाँलाई पछ्याउँछु भनेर आफ्नो हृदयमा अठोट बोकेको छ। आमेन, हालेलुया। हामी संसारमा सबैभन्दा अभाग्य भएको, संसारमा सबैभन्दा आशिषित व्यक्ति, संसारमा सबैभन्दा अवसर पाएको व्यक्ति यदि कोही छ भनेदेखि जसले ख्रीष्ट येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास मात्र होइन, उहाँलाई पछ्याउँछु भनेर आफ्नो हृदयमा अठोट बोकेको छ। आमेन, हालेलुया। अनि तपाईँले नि आफूलाई आफ्नो ढाडमा यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् त, स्याबास गर्नुहोस्, स्याबास। जिन्दगीमा थुप्रै कुराहरू उल्टापुल्टा गरे पनि यो काम चाहिँ साह्रै ठिक गर्छस्। हालेलुया। जीवनमा हामीले थुप्रै काम उल्टापुल्टा गर्यौँ होला कि यो काम चाहिँ यस्तो काम गर्यो, त्यो सबै उल्टापुल्टा गरेको कामलाई यही कामले मात दिएको छ, यही कामले निलेको छ। अनि यही कामको कारणले गर्दाखेरि हामी फेरि पनि शिर ठाडो गरेर उठ्न सकेको छौँ। फेरि आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि हामीसँग सबै कुरा नभएर पनि सबै कुरा भएको छ। हामीले सब थोक गुमाएर पनि सब थोक पाएका छौँ। यो यति साह्रो इम्पोर्टेन्ट, यति साह्रो शक्तिशाली कुरा हामीले पाएको छौँ संसारमा। सबैभन्दा बेसी यो कुरामा तपाईँहरू म गर्व गर्नुपर्ने हुन्छ। सबैभन्दा बेसी यो कुरामा हामी आनन्द मनाउनु पर्ने हुन्छ कि मैले सर्वशक्तिमान परमेश्वरलाई बोकेर यो संसारमा हिँड्ने मौका पाएको छु, उहाँको नाउँ लिने काम पाएको, एउटा अवसर पाएको छु, अनि उहाँको वचनलाई बोकेर हिँड्ने मौका पाएको छु। हालेलुया। अनि उहाँको सन्देश मेरो हृदयमा परमेश्वरले हालिदिनु भएको छ। उहाँको प्रेम र उहाँको जीवन मेरो हृदयमा हालिदिनु भएको छ। जहाँ जहाँ म जान्छु मानिसहरूलाई आशिषित पार्न सक्छु। आमेन। अनि जिन्दगीको रहस्य चाहिँ नि हामीले कति आशिष पायौँ भन्नेमा छैन, हामीद्वारा कतिजना मान्छेले आशिष पाए भन्नेमा छ। यदि यो संसारमा तपाईँले काउन्ट गर्दै गर्दा, लास्ट मोमेन्टमा तपाईँले काउन्ट गर्दै गर्दाखेरि तपाईँले यसरी काउन्ट गर्नुपर्ने हुन्छ, मेरो कारणले गर्दा कतिजना मान्छेले येशू पाए, मेरो कारणले गर्दा कतिजना मान्छेले छुटकारा पाए, मेरो कारणले गर्दा कतिजना मान्छेले आशा पाए, मेरो कारणले गर्दा कतिजना मान्छेको आँसु पुसिए। यो कुरा काउन्ट गर्नु भन्दै जाँदाखेरि तपाईँको जिन्दगीले सफलता पाउनुभयो कि असफलता पाउनुभयो अनि थाहा हुन्छ। 10वटा घर हुनु राम्रो कुरा हो, तर 10वटा घर भएर एकैजना मान्छेलाई पनि आशिषित नपारी मर्नुभन्दा घरै नभई मर्नु, तर सयौँजना मान्छेलाई आशिषित पार्नु चाहिँ अझै ठुलो कुरा। हालेलुया। किनभने तपाईँलाई स्वर्गमा स्वागत गर्ने चाहिँ यहाँको घर होइन, तपाईँले आशिष पुऱ्याएका मानिसहरू हो। हालेलुया, हालेलुया। हामीले सेवकाई गर्दै जाँदा, हामी प्रभुमा हिँड्दै जाँदाखेरि कतिजना मान्छे हामीभन्दा अगाडि जान्छ होला। त्यो किन हामीभन्दा अगाडि पठाएको थाहा छ? तपाईँ र मलाई स्वागत गर्ने मान्छे चाहियो नि त त्यहाँ। हालेलुया। तपाईँ र मलाई स्वागत गर्नुको लागि फुल बोकेर अर्काले आशिष पुऱ्याएको मान्छेले तपाईँलाई स्वर्गमा आशिष पुऱ्याउँदैन। तपाईँले नै आशिष पुऱ्याएको मान्छेले तपाईँलाई स्वर्गमा आशिष स्वागत गर्छ। स्वर्गमा ताली बजाउनेको लाम त दुईजनाले ताली बजाएर बसेको भने मजा आउँदैन प्रियहरू। टट्ट ताली मार्नेको सङ्ख्या हुनुपर्छ। हालेलुया। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई यो क्षमता दिनुभएको छ, यस्तो क्षमता दिनुभएको छ कि हामीले जतिलाई चाह्यो त्यतिलाई आशिष पुऱ्याउन सक्छौँ। त्यही भएको कारणले परमेश्वरले भन्दाखेरि चाहिँ तेरो पालको पाटो तन्का कति मिटर तेरै खुसी। हालेलुया। तन्का भनेपछि यति मिटर भने बाबु यति मिटर तन्काउनु, तन्का तन्का। हालेलुया। कति मिटर तेरो खुसी, तेरो हृदयको आकार जति ठुलो बनाउँछस् त्यति ठुलो तेरो पाल हुन्छ। तर एउटा कुरा भन्न चाहन्छु, हाम्रो हृदयको साइज यहाँको साइज होइन, यसको साइज चाहिँ हाम्रो आशिषको साइज हो, सेवकाईको साइज हो, अभिषेकको साइज हो, प्रकाशको साइज हो। आमेन, हालेलुया। पढेको छैन, टेन्सन नगर्नुहोस्। यो बढाउनु सक्नु भने टेन्सन नगर्नु, यो बढाउनुहोस्। यो आकार अनुसार मैले थुप्रो मान्छे ज्ञानी मुनि देखेको छु, तर बित्थाको मान्छेको अन्डरमा काम गर्नु परेको। फेरि भन्नुको मतलब चाहिँ यसले होइन रहेछ यो संसार, यसले डिसाइड गर्छ हृदयले। इभन परमेश्वरले त के भन्छ, बाइबलले त के भन्छ, सबैभन्दा बेसी केलाई जोगाएर राख अरे? हृदयलाई। तपाईँको गाडी चोर्छ भने पनि चोरोस्, घर कसैले लान्छ भने पनि लैजाओस्, दाउरामा के भन्छ तपाईँको लुगा फाट्नमा मुद्दा गर्छ भने पनि गरोस्, 1 किलोमिटर हिँड्ने 2 किलोमिटर हिँडाउँछ भने पनि हिँडाओस्, तर यो हृदयलाई चाहिँ मैलो हुनु नदिनुहोस्। आमेन। यो हृदयलाई मैलो हुनु नदिनुहोस्, जस हृदयलाई सफा पारिराख्नुहोस्। यही हृदयबाट सबै किसिमको जीवनको नदीहरू बगी निस्किन्छ। हालेलुया। यो यहीँबाट सारा जीवनको नदी बगी निस्किन्छ। अनि तपाईँको नदी कत्रो, तपाईँको खोलामा पाउने माछा त्यत्रै। यत्रो नदी बगेर यत्रो माछा खोज्नु भयो। नदी ठुलो बनाउनुहोस्, माछा ठुलो आउँछ। ठुलो माछाको धेरै दाम, सानो माछाको कम्ती दाम। बस, जिन्दगीको रहस्य त्यति हो। हालेलुया। ठुलो नदी बगाउनुहोस्, ठुलो माछा खेल्छ। कोसीमा पाउने माछा र खोल्सामा पाउने माछा फरक हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ नि परमेश्वरले रहस्य हामीभित्र राखिदिनु भएको छ। परमेश्वरले आशिष हामीभित्र राखिदिनु भएको छ। परमेश्वरले सफलताको चाबीहरू स्वर्गमा लगेर जानुभएको छन्, यहीँ छोडिराख्नु भएको छ। जसको हृदय विशाल छ, त्यसको आशिष विशाल छ, त्यसको सेवकाई विशाल छ, त्यसका मित्रहरू विशाल छन्, अनि त्यसको अभिषेकको विशालता पनि महान छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। र म आज तपाईँको बिचमा ल्याउँदै गरेको वचन चाहिँ के हो भन्दै गर्दाखेरि, परमेश्वरले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ, the way of God, परमेश्वरको बाटो। अघि एउटा बाटोको कुरा गर्छ नि, त्यसै वे अफ गड, परमेश्वरको एउटा बाटो हुन्छ, काम गर्ने एउटा बाटो, काम गर्ने एउटा तरिका हुन्छ। त्यो तरिका चाहिँ मान्छेको भन्दा भिन्नै हुन्छ। जबसम्म तपाईँ मान्छे भएर सोच्नुहुन्छ, तब परमेश्वरको काम गर्ने बाटो कहिले पनि बुझ्नुहुन्न। त्यही कारणले गर्दाखेरि आज धेरैजना चाहिँ मान्छे भएको कारणले गर्दाखेरि परमेश्वरको काम गर्ने बाटै जान्दैन। परमेश्वरले चाहिँ मानिसले भन्दा भिन्नै तरिकाले काम गर्नुहुन्छ। जसरी पृथ्वीबाट स्वर्ग अल्गो छ, त्यसरी नै तेरो विचारभन्दा मेरो विचार अल्गो छ। हालेलुया। मान्छेसँग कुरा गरेको है यो चाहिँ, मान्छेसँग। तर मान्छेबाट जो परिवर्तन हुन चाहन्छ, मान्छेले कुरा नबुझ्ने भएको कारणले गर्दा परमेश्वरले यसरी भन्नुभयो, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेको छ र ती सबै नयाँ भइसकेको छ। आमेन। ख्रीष्टमा हुनेहरू नयाँ हो। त्यो न त्यो मान्छे हो, न त्यो परमेश्वर हो। मान्छे र परमेश्वरको संयोग हो। आमेन। हालेलुया। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको वचन रूपी बिउद्वारा हामी नयाँ गरी जन्मेको मान्छेहरू, व्यक्तिहरू हो। पहिलो पत्रुस 1:23 ले के भन्छ? परमेश्वरको नित्य रहने विनाशी होइन तर अविनाशी वीर्यद्वारा हामी नयाँ गरी जन्मेका छौँ। परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले पहिला स्वर्गदूतहरूसँग सहवास गरेर जन्मिएको सन्तानलाई किन नष्ट गर्न चाहनुभयो? त्यतिखेर वीर पुरुषहरू थिए तिनीहरू। किनभने परमेश्वरको ओरिजिनल, सुन्नुहोस् है, ओरिजिनल योजना चाहिँ स्वर्गदूतहरू र मानिसहरूको बिचको सिडबाट जन्मिनु होइन, तर परमेश्वरले आफ्नो सिडबाट मानिसलाई नयाँ गरी जन्माउन चाहनुहुन्थ्यो। आमेन भन्नुहोस् त। हालेलुया। हालेलुया। त्यही कारणले गर्दा अबको मानिसहरूले चाहिँ परमेश्वरको वेलाई बुझेन भने, परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा बुझेन भने माइक्रोफोनले टाउकोमा हिर्काउनु पर्ने भएको छ। हालेलुया। किन भन्दाखेरि परमेश्वरले हामीलाई सामान्य मानिसको रूपमा होइन, तर ख्रीष्टमा हुनेलाई नयाँ सृष्टि बनाउनु भएको छ। हालेलुया। किन? ताकि परमेश्वरको बाटो, परमेश्वरको वे बुझोस् भनेर परमेश्वर चाहनुहुन्छ। तर तपाईँ मान्छे पाराले सोचिरहनु भयो भने तपाईँले कहिले पनि त्यो बाटो बुझ्नुहुन्न। तर म यहाँनिर के भयो भन्दाखेरि म तपाईँलाई पहिलो राजा 18 अध्यायमा म लान चाहन्छु। यहाँ के भयो भन्दाखेरि चाहिँ 18 अध्यायमा जाँदा तपाईँले एउटा कुरा बुझ्नुहुन्छ, त्यहाँनिर इजरायल देशमा, सुन्नुहोस् है, इजरायल देशमा के भयो भन्दै गर्दाखेरि चाहिँ मानिसहरू सबै परमप्रभुलाई त्यागे र उनीहरू अर्कै बाटो लागे, जसको कारणले गर्दा इजरायल देशमा परमेश्वरको क्रोध पर्यो र 3.5 वर्षसम्म पानी नपर्ने अवस्थामा परमेश्वरले ल्याउनु भयो। यशैया अगमवक्ताको मुखबाट उहाँले भनेको अनुसार पानी परेन। अनि पानी नपरिसके पछाडि 3 वर्षसम्म परमेश्वरले एलियालाई लुकाएर राख्नुभयो। एलियालाई लुकाएर राख्नुभएपछि जब एउटा बेला आयो, सुन्नुहोस् है, जब बेला आयो एलियालाई परमेश्वरले प्रकट गर्नुभयो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, मान्छे चाहिँ जबसम्म परमेश्वरले हामीलाई लुकाउनुहुन्छ, हामी लुक्नु सिक्नुपर्छ। यदि एलिया चाहिँ म शक्तिशाली छु भनेर अगाडि निस्केको भए एलिया ठहरै भएको। अनि परमेश्वरले निश्चित समयसम्म हामीलाई अहिले पनि लुकाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। कुनै प्रभुको दासको अधीनतामा लुकाउन चाहनुहुन्छ, कुनै मण्डलीभित्र लुकाउन चाहनुहुन्छ, कुनै पनि ठाउँमा लुकाइराखेको बेलामा आफू अगाडि बढ्ने होइन, त्यतिखेर त्यो अभिषेकमा, त्यो शक्तिमा, त्यो सङ्गतिमा लुक्नु हामी सिक्नुपर्छ। आमेन। मसँग पनि परमेश्वर छ, त्योसँग पनि परमेश्वर छ। त्यो प्रभुको दासमा जुन अभिषेक छ मसँग पनि त्यही छ, किनभने येशू मसँग छ भनेर लुकाएको बेलामा बाहिर निस्किने मान्छे धेरैजना ठहरै भएको छ। त्यसले गर्दाखेरि हामीले यो कुरा जान्नु पर्यो, परमेश्वरले विशेष रूपमा तयारीको रूपमा धेरैपल्ट उहाँले आफ्नो मानिसहरूलाई लुकाउनुहुन्छ। इभन येशू ख्रीष्टलाई 12 वर्षमा एकपल्ट प्रेजेन्ट गरिसकेपछि 18 वर्ष लुकाउनु भयो अनि 30 वर्षमा प्रेजेन्ट गर्नुभयो। अनि परमेश्वरले पनि धेरैपल्ट हाम्रो जीवनमा हामीलाई धेरैपल्ट कुनै पनि व्यक्ति, कुनै पनि अभिषिक्त जनको छत्र छायामा धेरैपल्ट हामीलाई लुकाउनुहुन्छ। त्यो चाहिँ के को लागि? भविष्यको शक्तिशाली सेवकाईको लागि। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन जुन मण्डलीमा, जुन जुन सेवकाईमा परमेश्वर तपाईँलाई लुकाउनु भएको छ, तपाईँ त्यो ठाउँमा लुक्नुहोस्, किनभने अब अपकमिङ समयमा परमेश्वरले एउटा शक्तिशाली काम गर्न लागिराख्नु भएको छ। हालेलुया। शक्तिशाली काम। तर त्यस पछाडि के भयो भन्दा अनि एउटा बेला आयो, अब प्रकट हो। परमेश्वरले जब प्रकट गर्नुभयो त्यस पछाडि एकजना व्यक्ति भएकोमा जान्छ। अनि त्यो व्यक्ति भएकोमा जाँदै ओबेद, मैले गल्ती गरेन भने ओबेद भन्ने व्यक्ति, ओबदिया भन्ने व्यक्ति, ओबदिया भन्ने व्यक्तिलाई गएर भन्दै, म चाहिँ तिम्रो मालिकलाई भेट गर्छु। त्यो मान्छे आहाबलाई भेट गर्नु भनिसकेपछि चाहिँ अब ज्यान खतरामा छ। उसले के भन्छ भन्दाखेरि, मलाई के को सजाय दिँदै हुनुहुन्छ, मैले के गल्ती गरेँ, तपाईँले मलाई एलिया प्रकट हुँदैछ, किनभने तपाईँलाई नखोजेको ठाउँ छैन, सबै देश सबै जग्गामा खोज्नु पठाए, तर कहीँ पनि भेटेन। संसारभरि खोज्नु भेटेन न, एउटा विधवाको घरमा गएर बसेको मान्छेलाई, करित खोल्सामा गएर बसेको मान्छेलाई भेटाए। त्यसले गर्दाखेरि परमेश्वरले तोकेको ठाउँमा जब तपाईँ लुक्नुहुन्छ नि, संसारको कुनै पनि यस्तो ताकत छैन, दुष्ट संसारको कुनै पनि यस्तो शक्ति छैन जसले तपाईँलाई भेटोस्। आमेन। तर जब परमेश्वरले प्रकट गर्नुहुन्छ, संसारमा यस्तो कुनै मान्छे रहँदैन जसले तपाईँलाई नदेखोस्। हालेलुया। धेरैपल्ट लुक्ने समयमा हामी देखिनु चाहन्छौँ, देखिने समयमा लुक्नु चाहन्छौँ। यो उल्टो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेको जीवनमा आशिष हुँदैन। परमेश्वरले लुक भनेको ठाउँमा देखिनु चाहने, देखि भनेको ठाउँमा फेरि लुक्नु चाहने भयो भने समस्या हुन्छ। अनि जब एलिया प्रकट भयो, मैले होइन फलानाले यसो यसो यो राजाले चाहिँ यति मार्दै गर्दाखेरि मैले 50-50 गरेर 100 जनालाई ओडारमा राखेर खुवाएको तपाईँले बिर्सिनु भयो। सानैदेखि परमेश्वरको डर मान्ने मान्छे, मलाई यसो नगरी बक्सियोस्। तर उसले भन्छ, अब म परमप्रभुको शपथ खाएर भन्छु, म बालको अगाडि देखा पर्नेछु। के भन्दैछ भन्दाखेरि उसलाई भनेर भेटेन भने त मार्छ भने जुन व्यक्तिको लागि खोजी गर्दैछ त्यसलाई भेट्दाखेरि के गर्छ होला भन्ने टेन्सन छैन। जब परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ नि, संसारमा यस्तो कुनै ताकत छैन जसले तपाईँलाई नष्ट गर्न सक्छ, जसले तपाईँलाई के गर्न सक्छ? नष्ट गर्न सक्छ। त्यही अगाडि गएर खडा हुन्छ। अन्तिममा गएर इजरायललाई दुःख दिने तिमी हौ भन्छ। मैले होइन, तपाईँले हो, तपाईँ र तपाईँको मान्छेले हो। यस्तो राजालाई भन्नु सक्ने कहाँबाट आयो एलियाको जीवनमा? किनभने एलियाले परमेश्वरको अँगालोमा लुक्नु सिकेको थियो। जो मान्छे परमेश्वरको उपस्थितिमा लुक्नु सिक्छ, जो मान्छेले आफूले आफूलाई अँध्यारो कोठामा लुकाउनु सक्छ, संसारको सबैभन्दा शक्तिशाली शासकको अगाडि शिर खडा गर्न सक्छ। तपाईँलाई भन्नुहोस्, तपाईँको बोल्डनेस, तपाईँको साहस चाहिँ प्र्याक्टिसले हुँदैन, परमेश्वरको उपस्थितिमा लुक्ने कुराबाट निस्किन्छ। आइपुग्दाखेरि चढाउनु छोरा चढायो, तर इसहाक आफै पनि बाबुले बाँधेर राख्दाखेरि मान्ने ठाउँमा आइपुग्यो। बाबुले जे भन्छ त्यही। एकजना प्रभुको दासले यसरी भन्दै गरेको मैले सुन्दै थिएँ, वास्तवमा अब्राहमलाई हिरो बनाउने विशेष व्यक्ति चाहिँ इसहाक हो, जसले बाबुले बाँधेर बलिदान चढाउनुको लागि केमा राखेको छ, वेदीमाथि राख्दै गर्दाखेरि पनि खुसी भयो। त्यो ठाउँ जहाँनिर तपाईँले सबै कुरा चढाउनुको लागि के गर्नुहुन्छ, आफूले आफूलाई लानुहुन्छ। भत्क्या त्यो सबै वेदीहरू, परमप्रभुको वेदीहरू भत्किएको थियो, किनभने परमेश्वरलाई होइन अरू कुरालाई उनीहरूले बलिदान चढाउन थालिसकेको थियो। आज धेरैजना मान्छेले यो संसारमा कुटाइ खाएको कारण चाहिँ के हो? आज ख्रीष्ट प्रभु चिनेर पनि हामीले किन दुःख पाउँछौँ भन्दाखेरि परमेश्वरलाई चढाउनु पर्ने कुरा हामी अरू थोकमा चढाइरहेको छौँ, परमेश्वरलाई दिने कुरालाई हामी अर्को ठाउँमा दिन्छौँ।
तर अब वेदीको पुनर्निर्माण सुरु भएको छ। आमेन। एलियाले 12वटा ढुङ्गा लिए र प्रत्येक ढुङ्गा याकूबबाट आएको एक एक कुलको निम्ति, जहाँबाट परमप्रभुको यसो भन्ने वचन आएको थियो, "तेरो नाउँ इस्राएल हुनेछ।" सुन्नुहोस् है, इस्राएल, टोटल इस्राएललाई प्रतिनिधि गर्ने ढुङ्गा कसले खोजे भन्नुहोस् त? कसले खोजे? एलियाले खोजे। सुन्नुहोस् है, एक ठाउँमा राखे। सुन्नुहोस्, एकजना कोही जब परमेश्वरको काम आउनुभन्दा अगाडि कोही न कोही यस्तो व्यक्ति चाहिन्छ जसले छरपस्टिएको व्यक्तिलाई एक ठाउँमा जम्मा गर्न सक्छ। आमेन। हालेलुया। हाम्रो पास्टर कपिललाई पूर्वबाट यहाँनिर ल्याउनु भयो, कर्मेल डाँडामा ल्याएको जस्तै। तपाईँ कता कता छरपस्टिनु भएको थियो, पक्रेर एक ठाउँमा तपाईँलाई जम्मा गराएर आराधना गर्दै हुनुहुन्छ। यहाँनिर पास्टरहरू जतिजना हुनुहुन्छ, पास्टर लिडर्सहरू त्यो व्यक्ति हो जसले चाहिँ ढुङ्गाहरू एक ठाउँमा जम्मा गर्छ। त्यो ढुङ्गा भनेको चाहिँ 12 कुलको प्रतिनिधि थियो। यसको अर्थ यो हुन्छ, वेदी चाहिँ त्यतिखेर बनिन्छ जतिखेर मण्डली एक ठाउँमा भेला हुन्छ, हृदयबाट पनि अनि उसको उपस्थितिद्वारा पनि। हामी जब एक ठाउँमा सुरुवात हुन्छौँ, भेला हुन सुरु गर्छौँ, त्यही भएको कारणले गर्दा प्रभुले भन्नुभयो, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिनीहरूको बिचमा म खडा हुनेछु, किनभने त्यहाँनिर एउटा वेदीको निर्माण हुन्छ। त्यहाँनिर एउटा वेदीको निर्माण हुन्छ। हालेलुया। र यो वेदीको कुरा यहाँनिर जनाउनु भयो। इस्राएलको 12वटा कुललाई जनाउनुको निम्ति, त्यो 12वटा मानिसहरूलाई जनाउनुको निम्ति, अनि सारा कुलको प्रतिनिधि गर्नुको लागि त्यहाँ 12वटा ढुङ्गा उठाएर उनीहरूले वेदी बनाए। भन्नुको मतलब चाहिँ परमेश्वरले केही गर्नुभन्दा अगाडि मण्डलीमा एकता सुरुवात हुन्छ। मण्डलीमा एकता सुरुवात हुन्छ। परमेश्वरले आफ्नो मानिसहरूलाई भेला गर्नुहुन्छ पहिला। हालेलुया। परमेश्वरले आफ्नो मानिसहरूलाई भेला गर्नुहुन्छ। त्यसपछि अनि त्यस पछाडि ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा वेदी बनाए। तिनले, सुन्नुहोस् है, के बनाए अरे? परमप्रभुको नाउँमा वेदी बनाए। के बनाए? वेदी बनाए। धेरैपल्ट चाहिँ हामी वेदीको सट्टा, शाऊल फेल खाएको कारण चाहिँ के हो? शाऊलले वेदी होइन, के बनाउँथे भन्नुहोस् त? स्मारक बनाउँदै जान्थे। के बनाउँथ्यो अरे? स्मारक। किन स्मारक बनायो भन्दाखेरि मेरो सन्तान छैन, अब त्यो होइन, नाम राखोस्। कतिजना मान्छे चाहिँ स्मारक बनाउँछ। ओ, फल्ना यति ठुलो चर्च बनाउनु पाएको भए मेरो नाम सधैँभरि रहन्छ। त्यो आफ्नो ठाउँमा छ। तर हामीले स्मारक होइन, के बनाउनु पर्छ? वेदी बनाउनु पर्छ। हालेलुया। ठुलो ठुलो स्मारक होइन, अब हामीले वेदी बनाउने सेवकाई सुरुवात गर्नुपर्छ। अनि परमेश्वरले त्यो सेवकाईमा काम गर्नुहुन्छ, जुन सेवकाईले चाहिँ स्मारक होइन, वेदी बनाउँछ। आमेन। आज मण्डलीमा प्रार्थनाहरू सकिएर गएको छ, मण्डलीमा प्रेम र एकताहरू सकिएर गएको छ, तर मान्छे चाहिँ स्मारक बनाउने धुनमा छ, आफ्नो डिनोमिनेसन बनाउने धुनमा छ, आफ्नो संस्था बनाउने धुनमा छ, आफ्नो नाउँ राख्ने धुनमा छ। तर प्रियहरू, परमेश्वरले यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ जसले वेदी बनाउँछ। ऊ आफ्नो नाउँको खातिर होइन, तर परमेश्वरको वेदीको खातिर काम गर्छ, आफ्नो बलिदान चढाउँछ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले अन्तिम दिनमा यस्तो खालको सेवकहरू खडा गर्दै हुनुहुन्छ जसले वेदी बनाउनुको लागि आफूले आफूलाई अर्पण गर्छ। आमेन। त्यो चाहिँ के को नाउँमा? आफ्नो नाउँमा होइन, एलियाको नाउँमा होइन, परमप्रभुको नाउँमा उसले वेदी बनाए। जसले आफ्नो नाउँमा होइन, तर परमप्रभुको नाउँमा वेदी बनाउँछ, त्यो ठाउँमा परमेश्वरले आफ्नो काम गर्न राजी हुनुहुन्छ प्रियहरू। अब यस्तो पुस्ता परमेश्वरले खोज्दै हुनुहुन्छ, यस्तो पुस्ता खडा गर्दै हुनुहुन्छ, जसले आफ्नो नाउँ राख्नुको लागि होइन, परमेश्वरको नाउँ उच्च पार्नको लागि वेदी बनाउँछ। समस्या के भयो बाबेलको धराहराको समयमा? बाबेलको धराहराको समय चाहिँ के थियो भन्दाखेरि, बाबेलको धराहरामा मानिसहरूले चाहिँ आफ्नो नाउँ राख्नुको निम्ति उनीहरूले त्यो बाबेल धराहरा बनाउँदै थियो। तर एलियाले चाहिँ आफ्नो नाउँ राख्नु होइन, परमप्रभुको नाउँलाई उच्च पार्नुको निम्ति वेदी बनाउँदै थियो। हालेलुया। जुन सेवकाई, जुन मिनिस्ट्री, जुन व्यक्ति परमेश्वरको नाउँ उच्च पार्नको लागि खडा हुन्छ, त्यो व्यक्तिको प्रार्थनामा उत्तर दिनको लागि परमेश्वर रेडी हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? रेडी हुनुहुन्छ। हालेलुया। अनि के भन्दैछ? ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाममा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल बनाए। खाडल खने, बिउ जाने खाडल। सुन्नुहोस् है, बिउ महत्त्वपूर्ण छ। बिउ अट्ने ठाउँ हुनु महत्त्वपूर्ण छ। तपाईँको हृदयमा कति बिउले जग्गा पाउँछ, परमेश्वरले त्यति नै काम गर्न सक्नुहुन्छ। अनि बिउ चाहिँ परमेश्वरको वचन हो। बिउ चाहिँ के हो भन्नुहोस् त?
वचन हो। तपाईँको हृदयमा वचनले जग्गा पाएको जति मात्रै परमेश्वरले तपाईँको जीवनमा आशिष दिनु सक्नुहुन्छ। किनभने परमेश्वरले कुनै पनि कुरा दिनुभन्दा अगाडि वचन दिनुहुन्छ अनि वचनद्वारा आशिष दिनुहुन्छ। किनभने संसारमा भएको सबै थोक नै वचनद्वारा उहाँले बनाउनु भएको हो। अनि तपाईँलाई संसारमै भएको थोक दिनुको लागि फेरि पनि उहाँले वचन पठाउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि वचनको लागि तपाईँको हृदयमा जग्गा छ भने परमेश्वरले काम गर्ने जग्गा पाउँछ। सुन्नुहोस् है, अनि के भन्छ भन्दै गर्दाखेरि चाहिँ, तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। सुन्नुहोस् है, अब बलिदान बनाइसकेपछि के चाहिन्छ भन्नुहोस् त? के भन्छ, वेदी बनाइसकेपछि के चाहिन्छ? दाउरा चाहिन्छ, दाउरा चाहिन्छ। अब यहाँनिर एउटा, सुन्नुहोस् है, एउटा तपाईँलाई सोच्ने कुरा आउँछ। आगो चाहिँ स्वर्गबाट खस्नु पर्नेछ, होइन? स्वर्गबाट आगो खस्नेछ भने किन दाउराको आवश्यकता? ढुङ्गामाथि यसरी राख्नु पर्ने। स्वर्गबाट आगो आएकै ढुङ्गाले, सुन्नुहोस् है, स्वर्गबाट आएको ढुङ्गाले, यसो आगोले दाउरा मात्रै होइन, ढुङ्गा माटो सबै स्वाहा बनाएको छ पछाडि। तर पनि एलियाले दाउरा मिलाए भन्छ। सुन्नुहोस् है, दाउरा भनेको त्यो ठाउँ हो जसलाई आगोले छिटो पक्रिन्छ। दाउरा भनेको त्यो चिज हो जसलाई आगोले छिटो पक्रिन्छ। अनि परमेश्वरले नि आफ्नो आगो खनाउनुभन्दा अगाडि, सुन्नुहोस् है, परमेश्वरले आफ्नो आगो खनाउनुभन्दा अगाडि आगोले छिटो टिप्ने व्यक्तिहरूलाई मिलाउनुहुन्छ। आमेन। कोही मान्छे हुन्छ नि चर्चमा अरट्ट पर्ने मान्छे, आशा नगरौँ त्यसको जिन्दगीमा। जो मान्छे पवित्र आत्माको आगोले छिटो टिपिन्छ, त्यो व्यक्ति चाहिँ आशा हो, प्रियहरू मण्डलीमा। हालेलुया। हो, पवित्र आत्माप्रति खुल्ला भएको मान्छे, पवित्र आत्माप्रति भोको भएको मान्छे, पवित्र आत्माको बतासमा उड्नको लागि हलुङ्ग भएको मान्छेहरू चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आमेन। अनि त्यो व्यक्ति चाहिँ यस्तो पोइन्ट, के भन्छ, पोइन्ट अफ कन्ट्याक्ट हो। त्यो व्यक्ति मिलाइसके पछाडि चाहिँ अन्तिममा ढुङ्गा पनि धुलो पिठो हुन्छ। हालेलुया। ढुङ्गा, त्यही कारणले गर्दा अब सेवकाई गर्ने मान्छेले जान्नु पर्यो, को को आत्मा, सुन्नुहोस् है, आत्मामा छिटो उठ्छ, आत्माको खोजी गर्छ, पवित्र आत्मालाई छिटो रिसिभ गर्नु सक्छ, त्यो मान्छेलाई चाहिँ मिलाएर पहिला राख्नुपर्छ, ढुङ्गाभन्दा माथि राख्नुपर्छ। हालेलुया। ढुङ्गा जस्तोहरूलाई तल, दाउरा जस्तोहरूलाई माथि। आमेन। हालेलुया। धेरैपल्ट चाहिँ के हुन्छ भने ढुङ्गालाई माथि, दाउरालाई मुनि पारेर दुःख पाएको छ धेरै अगुवाहरू। म अगुवाहरूलाई उत्साह दिन चाहन्छु, दाउरालाई माथि, ढुङ्गालाई तल। तर पैसा छ, पनि के छ, तर ढुङ्गा जस्तो तल। केही पनि छैन, तर दाउरा जस्तो छ माथि। हालेलुया। हालेलुया। ढुङ्गालाई तल, दाउरालाई माथि। लाइफ चाहिँ तपाईँले दाउराको निम्ति खर्च गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, किनभने दाउरामाथि चाहिँ बलिदान थियो। तपाईँसँग भएको गोजी, तपाईँसँग भएको हृदय, तपाईँसँग भएको समय सबै चाहिँ ढुङ्गालाई होइन, दाउरामा खन्याउने, दाउरामाथि राख्ने। हालेलुया। Invest your things. तपाईँमा भएको त्यो चिज त्यो व्यक्तिमा, त्यो ठाउँमा खर्च गर्नुहोस् जहाँ चाहिँ तपाईँले दाउरा भेट्नुहुन्छ। किनभने त्यो दाउरा नै यस्तो पोइन्ट हो, त्यो पोइन्ट हो जहाँबाट आगो बल्छ। स्वर्गको आगोलाई टिपेर अर्कोतिर पास गरिदिन्छ। आमेन। स्वर्गको आगोलाई टिपेर अरूतिर पास गरिदिन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। ढक्क परेर हट्ट पर्ने मान्छेलाई ठिक छ, माथि राख्ने होइन, वर्ष पछाडि लगेर राखिदिनुहोस्। हालेलुया। किनभने त्यो ढुङ्गा त तलै हुनु पर्यो नि, दाउरा माथि। यो मैले अनुभव गरेको, बेरेको प्रोफेटिक मिनिस्ट्री जाँदाखेरि नि आत्मामा रिसिभ नगर्ने जति त आज बसेर पायो भने भोलिपल्ट पढेर पछाडि लगिहाल्छ। किन रहेछ भने यहाँबाट सिकेछ कि हो बाबा। दाउरालाई माथि, ढुङ्गालाई तल, दाउरालाई माथि, ढुङ्गालाई तल। इभन क्याथरिन कुलम्यानहरूले पनि तिन चारवटा रो चाहिँ नि पवित्र आत्मामा पुरा रिसिभ गर्ने मान्छेलाई अगाडि राख्थ्यो अरे। ढुङ्गा जस्तो मान्छेलाई उता। त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर। हालेलुया। दाउरा मिलाए भन्छ। अनि त्यसपछि साँडे काटेर राखे। कतिजनाले नि फायर चाहिँ भन्छ, साँडे छैन। अनेक हामी पनि फायर दिनु खोज्यो, उसलाई फायरै लाग्दैन। साँडे मिलाएको मान्छे फायरै नलाग्नु। परमेश्वरले, हामी आगोको कुरा गर्छौँ, परमेश्वरले तेरो साँडे खोज्नुहुन्छ। आगो प्रभु, साँडे। आगो प्रभु, साँडे। यो साँडे र आगोको बिचमा लडाइँ भइरहेको छ।
परमेश्वरले तेरो साँडे खोइ भन्नुहुन्छ, हामी तपाईँको आगो खोइ भन्छौँ। प्रभु खै तपाईँको आगो? अनि प्रभु तेरो साँडे खोइ, गोठमै छ साँडे। साँडे कहाँ छ? गोठमा। गोठमा बाँधेर आगो आउँदैन, त्यो साँडे टुक्रा टुक्रा भएको हुनुपर्छ। त्यो बलिदानमा के भन्छ, वेदीमाथि राखेको, अनि मात्रै स्वर्गबाट आगो खस्छ। साँडे जोगाएर आगो खोज्नु हुँदैन प्रियहरू। जसले साँडे जोगाएर आगो खोज्छ त्यो मान्छे जिन्दगीभरि खतम हुन्छ। आमेन। तर साँडे पनि परमेश्वरकै वेदीमा हुनु पर्यो, बालको वेदीमा साँडे भएर हुँदैन। धेरैजना साँडे त चढायो नि प्रभु, खै आगो बालको वेदीमा चढाउँछ कहाँ हुन्छ? हालेलुया। बालको वेदीमा साँडे होइन, एलियाको वेदीमा साँडे हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। धेरै मान्छे पछुताएको छ, तिम्रो त त्यो भेटी दियो, दशम त थियो, कुनी के थियो, आशिष छैन, किन बालको वेदीमा पुग्यो? त्यो वेदी बनाउने ठाउँमा होइन, स्मारक बनाउने ठाउँमा पुग्यो। वेदी बनाउने ठाउँमा आउनु पर्यो, त्यो पनि परमेश्वरको नाउँको वेदी बनाउँछ जसले। त्यहाँनिर तपाईँको साँडे चढाउनुहोस्, आगो परमेश्वर उत्तर दिनुहुन्छ। हालेलुया। आगोको उत्तर त्यसरी आउँछ फेरि। अनि यसरी के भन्दैछ भन्दा, तिनले दाउरा मिलाएर साँडेलाई टुक्रा टुक्रा पारेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्री पानी भरेर यो बलि र दाउरामाथि खनाइदियो। आम्मा, आगोको आश गरेको छ, पानी खनाउँदैछ। के हुँदैछ यहाँ? यो आगो बाल्नु पर्नेछ भनेर कसैले लिएर पानी हालिदियो भने के हुन्छ त? कोही कोही बेला नि हामीले एक्सपेक्ट गरेको भन्दा कोही कोही बेला परमेश्वर उल्टो काम गर्नुहुन्छ। अब यहाँनिर आगोको कम्पिटिसन हुँदैछ, कम्पिटिसन आगोको हुँदैछ, पानी खनाउँदैछ परमेश्वर, खनाउनु लाउँदैछ। यो उल्टो जस्तो देखियो नि। कोही बेला तपाईँले प्रार्थना गर्दा नि तपाईँको समस्याले झन् चर्किँदैछ, झन् साह्रो भयो भने चिन्ता नगर्नुहोस्, तपाईँ उत्तरको नजिक हुनुहुन्छ। तपाईँ उत्तरको नजिक हुनुहुन्छ। झन् चर्क्यो, ओहो झन् साह्रो पऱ्यो, प्रार्थना डेलिभरेन्सको नि होइन, झन् चर्क्यो भने प्रेज the Lord. आगो खोजेको पानी हुँदैछ होइन। परमेश्वरको काम गर्ने तरिका र तपाईँको तरिका फरक छ। किन भने नि सुन्नुहोस् है, किन प्रभुले पानी खनाउनु भयो भन्दाखेरि चाहिँ नि पछि यिनीहरूले कुल्चे भयो भन्छ। त्यसले गर्दा पानी खाडलभरि पानी, पानीलाई परमेश्वरको वचनसँग तुलना गर्नुहुन्छ। पानी पानी लगाइदिएपछि चाहिँ भित्र चाहिँ आगो लुकाएर राखेको थियो भन्नु पायो? लुकाएर आगो राखेको थियो भन्नु पाएन। भन्नुको मतलब चाहिँ परमेश्वरको काम जहिले पनि ट्रान्सपरेन्ट हुन्छ। परमेश्वरको कुनै पनि लुकीछिपी हुँदैन, लुकीछिपी कुनै पनि कुरा छैन, ट्रान्सपरेन्ट हुन्छ, फेयर हुन्छ। हालेलुया। पानी खनायो, लु केही आगो राखेको छ भने तिमीले भन, माथिदेखि तलसम्म पानी, त्यो पनि 3 पल्टसम्म, 4-4 गाग्रो, 12 गाग्रो पानी। हालेलुया। गरम गरम एकदमै खाडल भरिन्छ नि। अनि तपाईँले हेर्नुभयो भने फेरि त्यसै गरे, अनि त्यसले फेरि त्यसै गरे, तिनले हुकुम गरे तेस्रो खेप पनि गर, तिनले तेस्रो खेप पनि त्यसै गरे। पानी वेदीको चारैतिर पोखिएर खाडल पनि भरियो। चारैतिर पोखिएर खाडल पनि भरियो। सुन्नुहोस् है, यहाँ आगो झार्ने कम्पिटिसन हुँदैछ, पानी लट्टै छ। परमेश्वरले नि जहिले पनि च्यालेन्ज लिनुहुन्छ, परमेश्वरले च्यालेन्ज लिनुहुन्छ। अनि तपाईँको जीवन परमेश्वरलाई पुकारा गर्दाखेरि, प्रार्थना गर्दै गर्दा सबै वेदी सेदी बनाएर पनि साह्रो पर्दैछ भने तपाईँले बुझ्नुहोस्, परमेश्वरले एउटा च्यालेन्ज ल्याउँदै हुनुहुन्छ। अन्तिम कुरा म अन्तिमबाट फर्काएर ल्याउँछु। परमेश्वरले कोही कोही बेला के हुन्छ, उनीहरूले पानी खनेको, ओ प्रभु तपाईँलाई प्रेम गर्ने लाजरस चाहिँ बिमारी छ, पानी खनाएको खनाएको प्रभु आउँदै उल्टो हुँदैछ। मरेपछि पनि 4 दिन के खोज्नु आएको भन्नु पर्ला जस्तो खुर्र कुदेर गयो, प्रभु तपाईँ हुनुभयो त यहाँ मेरो भाइ मर्ने थिएन। तर पनि फेरि ठुलो कुरा छ, के तपाईँले माग्नुहुन्छ परमेश्वर पिताले दिनुहुन्छ भन्ने विश्वास छ। तिम्रो भाइ फेरि जिउँदो हुँदैन। ओ प्रभु पुनरुत्थान हेर्नु फेरि। कतिपल्ट नि हामीले विश्वासै हरायो, अब हुँदैन रहेछ जब भन्नुहुन्छ नि, अब नहुने रहेछ भनेको बेलामा परमेश्वरले ट्याप्पै पक्रिनुहुन्छ, आश्चर्यकर्म गर्नुहुन्छ। अन्तिममा के भन्यो, त्यो यताउता ठुलो कुरा गरेर उसलाई तिमीले कहाँ राखेको छौ? अब देखायो, ढुङ्गा हटाऊ, अबे अभिषेक बनाइसक्यो होला, कुहिसक्यो होला, गनाइसक्यो। जो मान्छेले विश्वास गर्दैन नि, जिन्दगीमा देख्ने भनेको कुहेको कुरा। जसले विश्वास गर्छ चिहानभित्र पनि परमेश्वरको महिमा देख्छ।
शङ्का गर्ने देख्ने कुहेको कुरा हो। जो मान्छे विषय कुहेको कुरा गरिरहेछ नि, थाहा पाइहाल्छ त्यो मान्छे। जो मान्छेले कुहेको कुराभित्र, कुहेको चिहानभित्र जिउँदो लाजरस देख्छ, त्यो मान्छे विश्वास गर्ने। हालेलुया। परमेश्वरले हामीलाई कुहेको कुरा देख्नुको लागि होइन, गनाउने कुरा देख्नुको लागि होइन, जिउँदो लाजरसलाई देख्नु। जब सुन्नुहोस् है, विचार गर्नुहोस् त, बाँधेर राखेको रहेछ चिहानभित्र लाजरस, बाँधेर राखेको रहेछ। ढुङ्गा हटाइदिएको मान्छेले बोकेर लियो होइन, बाँधेकै अवस्थामा आयो भन्छ। सुन्नुहोस् है, विश्वास गर्ने मान्छेले नि मरेको मान्छेलाई पनि सुपरनेचरल ट्राभल गराइदिन्छ। आमेन। उल्टो उल्टो भएको छ नि यहाँनिर। कोही कोही बेला एउटा एकातिर प्रार्थना गर्यो, अर्कोतिर हुन्छ। त्यतिखेर परमेश्वरको कामलाई पर्खिनुहोस्, परमेश्वरले कस्तो काम गर्नुहुन्छ। अनि के भयो त्यस पछाडि? त्यो सबै भइसकेपछि बलिदानको बेलामा परमेश्वरले नि बलिदानको बेला भन्छ। God works everything in time. परमेश्वरले सबै कुरा समयमा गर्नुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि हामी के गाउँछौँ? के भन्छ? In His time, in His time, He makes everything beautiful in His time. उहाँको समयमा उहाँले सबै कुरा सुन्दर बनाउनुहुन्छ। त्यो समय पर्खिनुपर्छ। एलियाले यो सबै च्यालेन्ज कोनि के कोनि के सबै गरिदियो, अनि उसको समय पर्ख्यो। बलिदानको समय आइपुग्यो, उसलाई थाहा थियो टाइमिङ। अनि प्रभुसँग हिँड्ने व्यक्ति, प्रभुमा लुक्ने व्यक्तिले चाहिँ परमेश्वरको सिजन, परमेश्वरको ऋतु, परमेश्वरको टाइमलाई बुझ्नु सुरु गर्छ। तपाईँको आशिष त्यतिखेरबाट बगेर निस्किन्छ जब तपाईँले परमेश्वरको सिजनलाई, परमेश्वरको ऋतुलाई बुझ्नुहुन्छ। आमेन। सुन्नुहोस् है, बाइबलले भन्छ, धन्य त्यो मानिस जो दुष्टको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमप्रभुको वचनमा ध्यान दिन्छ। खोलाको किनारमा रोपेको बोट जस्तो त्यो हुन्छ। त्यसको पात कहिले ओइलाउँदैन, त्यसले आफ्नो आफ्नो ऋतुमा फल दिन्छ। तर धेरैजना मान्छे जिन्दगीभरि फलविहीन भएर बस्छ। किन भन्दाखेरि ऋतु चिन्दैन। किन ऋतु नचिनेको? परमेश्वरमा लुक्नु सिकेको छैन। जो परमेश्वरमा लुक्नु सिक्छ, त्यसले समय, परमेश्वरको सिजनमा, परमेश्वरको ऋतुलाई चिन्छ। जब परमेश्वरको ऋतुलाई चिन्नुहुन्छ, तपाईँ हरेकपल्ट आश्चर्य कर्ममा हिँड्नुहुन्छ। येशू ख्रीष्टले किन हरेकपल्ट आश्चर्य कर्म गर्नुभयो? उहाँले प्रार्थना गरेको कोही पनि व्यक्ति, के भन्छ, फेल खाएन। उहाँले जतिजना मुर्दा भेट्यो त्यतिजना जोगाउनु भयो। किन भन्दाखेरि चाहिँ उहाँलाई पर्फेक्टली आफ्नो ऋतु, आफ्नो सिजन थाहा पाउनु भएको थियो। किनभने 18 वर्ष लुक्नु भएको थियो। हालेलुया। दिनभरि सेवा गरेर रातभरि उहाँ लुक्नुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई सिजन थाहा थियो, ऋतु थाहा थियो। अनि एलिया त्यो व्यक्ति थियो, परमेश्वरमा लुक्दा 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 परमेश्वरको समय, परमेश्वरको ऋतु एलियाले थाहा पायो। अब यो समय परमेश्वरले काम गर्ने समय हो, उठ्नुपर्छ भन्ने कुरो थाहा पायो। सुन्नुहोस् है, अनि के भन्छ? बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। राम्ररी सुन्नुहोस्, यदि तपाईँ आश्चर्य कर्म, परमेश्वरको शक्तिशाली आश्चर्य कर्म गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ नि भिडभन्दा चाहिँ तपाईँ अगाडि जान सक्नुपर्छ। आमेन भन्नुहोस् त। भिडहरूमा भन्दा अगाडि बढेर एलियाले प्रार्थना गरे। तपाईँले हेर्नुहोस्, प्रार्थनाको जीवन हेर्नुहोस्। कोही मान्छेले 4 घन्टा प्रार्थना गरेको थाहा पाउनुभयो भने कमसेकम 4 घन्टा 1 मिनट बनाइहाल्नुहोस्। तपाईँ अगाडि हुनु पऱ्यो। 5 घन्टा सुन्नुभयो, भोलिपल्ट 5 घन्टा 5 मिनट बनाइदिइहाल्नुहोस्। किनभने राम्रो सुन्नुहोस् है, किनभने परमेश्वरको आश्चर्य कर्म त्यो व्यक्तिको जीवनमा परमेश्वर गर्नुहुन्छ जो मान्छे अगाडि बढेर प्रार्थना गर्छ। विशेष गरेर तपाईँकै कङ्ग्रिगेसन, झन् विशेष तपाईँ अगुवाहरू हुनुहुन्छ भने, हामी अगुवाहरू छौँ भने त कङ्ग्रिगेसन भाइहरू पर्खाइराखेको छ, उनीहरू 3 घन्टा गऱ्यो भने धेरै सकिँदैछ भने 3 घन्टा 1 मिनट मैले गर्नुपर्ने हुन्छ। अगाडि जब मान्छेले सरेर प्रार्थना गर्छ, त्यसले आगो झार्यो। आमेन भन्नुहोस् त। त्यसले आगो झार्यो। हालेलुया। सुन्नुहोस् है, अनि के भन्दैछ? अगाडि मात्रै बढेर भएन फेरि। हे परमप्रभु, अब्राहाम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ परमेश्वरको दास हुँ, तपाईँको दास हुँ। यहाँ के भन्छ? सबैभन्दा अर्को कुरा बिचरा पुरानो नियमको प्रार्थना हो यो। अब्राहाम, इसहाक र इजरायलको परमेश्वर। उसले परमेश्वरलाई बिचराहरूले परमेश्वर भनेर मात्रै प्रार्थना गर्नु पाउँथ्यो, त्यो पनि आफ्नो परमेश्वर, हे मेरो परमेश्वर भनेन उसले, अब्राहाम, इसहाक र इजरायलको परमेश्वर भनेर प्रार्थना गर्यो। तर अब एलिया भन्दा हामी बेटर कभनेन्टमा छौँ। अब हामीले अब्राहम, इसहाक र इजरायलको परमेश्वर भनिरहनु पर्दैन। त्यो परमेश्वरलाई हामी बाबु भनेर बोल्न सक्छौँ। आमेन। सुन्नुहोस् है, जति परमेश्वरले उहाँका मानिसहरूलाई आशिष दिन सक्नुहुन्छ, त्योभन्दा बेसी एउटा बाबुले आफ्नो छोराछोरीलाई आशिष दिन सक्नुहुन्छ। त्यसले गर्दा अब चाहिँ नयाँ नियममा चाहिँ परमेश्वर चाहिँ हाम्रो परमेश्वर मात्रै रहनु भएन, उहाँ परमेश्वर हुनुहुन्छ, तर हाम्रो उहाँ पिता हुनुभएको छ। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नु लाउँदै गर्दाखेरि चाहिँ परमेश्वर पिता भनेर प्रार्थना गर्नु लाउनु भयो। किन त्यतिखेर त्यो प्रार्थनामा चाहिँ सुन्नुहोस् है, परमेश्वरले हामीलाई 100 कोस टाढाबाट तानेर परमेश्वरको अँगालोमा राखिदिनु भएको छ, परमेश्वरको काखमा राखिदिनु भएको छ। सुन्नुहोस् है, परमेश्वर भनेर तपाईँले जति प्रार्थनामा आँट गर्नुहुन्छ, त्योभन्दा बेसी बाबु भनेर प्रार्थना गर्दा नजिक जान सक्नुहुन्छ, आँट गर्न सक्नुहुन्छ। अब एउटा क्वेसन छ, एउटा चुनौती छ। परमेश्वर भनेर प्रार्थना गर्ने एलियाले आगो झार्न सक्यो। हामी पिता भनेर प्रार्थना गर्ने के झार्दैछौँ? प्रार्थनामा रालभन्दा अरू झरेको पनि देखेको छु। निदाएर प्रार्थना गरेर निदाउँछ नि, राल झार्दै बसिरहेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, एलियाले त भस्म गर्ने, सुन्नुहोस् है, लिटरल भस्म गर्ने आगो झार्यो भने हाम्रो आगो भिन्नै किसिमको आगो हो। त्यो आगोले चाहिँ जीवन दिन्छ। हालेलुया। त्यो आगोले जीवन दिन्छ। आमेन। शैतानको कुराहरूलाई मात्रै नष्ट गर्छ, तर परमेश्वरको कुराहरूलाई चाहिँ जीवन दिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर के भन्छ त्यस पछाडि उसले के भन्छ? इजरायल तपाईँ परमेश्वर हो। भन्नुको मतलब चाहिँ तपाईँ परमेश्वरको उत्तर चाहनुहुन्छ भने सबैभन्दा ठुलो कुरा प्रार्थना मात्रै अगाडि बढेर भएन, तपाईँले परमेश्वरलाई चिनेको हुनु पर्यो। आमेन भन्नुहोस् त। परमेश्वरलाई चिनेको हुनु पर्यो। तपाईँ इजरायलमा परमेश्वर हुनुहुन्छ। तपाईँ इजरायलमा होइन, हामीले नेपालमा आगो झार्नु चाहिएको भने तपाईँ नेपालमा परमेश्वर हुनुहुन्छ भनेर हामीले जान्नु सक्नु पर्यो। परमेश्वर हुनुहुन्छ भन्नुको मतलब चाहिँ यो नेपाललाई राज्य गर्नुहुने, नेपालमा अधिपत्य चलाउनु हुने, नेपालमा हुकुमत चलाउनु सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर हामीले जब मानिलिन्छौँ, परमेश्वर यो नेपालमा आगो झार्नुहुन्छ। आमेन। इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, म चाहिँ तपाईँको दास हो। आम्मामा, हेर्नुहोस् उसले के भन्दैछ, म चाहिँ परमेश्वर तपाईँको दास हो। एउटा दाससँग त्यस्तो आँट छ भने येशूमाथि विश्वास गर्नेलाई परमेश्वरले के हुने अधिकार दिनुभएको छ? सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। नयाँ नियमको, पुरानो नियमको विश्वासीहरू, पुरानो नियमको मानिसहरू चाहिँ परमेश्वरले सृष्टि मात्रै गर्नुभएको छ, परमेश्वरले बनाउनु मात्रै भएको छ। नयाँ नियमको विश्वासीहरूलाई त परमेश्वरले जन्माउनु भएको छ। पहिलो यूहन्ना 3:9 भन्छ, परमेश्वरबाट जन्मिएकोहरूले पाप गरिरहन सक्दैन, किनभने परमेश्वरकोबाट जन्मेको हुन्छ र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। सुन्नुहोस् है, त्यसमा के हुन्छ अरे? परमेश्वरको स्वभाव हुन्छ। त्यस्तो प्रिभिलेजमा हामी जिएका छौँ। एउटा दासले त्यति साह्रो ऊ को कसलाई रिप्रेजेन्ट गर्छ भन्ने जान्ने मान्छेले स्वर्गबाट आगो झार्यो भने तपाईँ सन्तान भएर जान्ने मान्छेले के के झार्नुपर्छ होला? आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँ सन्तान हो, तपाईँ ख्रीष्टमा। सुन्नुहोस्, पहिलो नम्बरमा यदि परमेश्वरबाटको उत्तर चाहनुहुन्छ, सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ र मैले परमेश्वरलाई मजाले जानेको हुनु पर्यो। आमेन भन्नुहोस् त। तपाईँ र मैले परमेश्वरलाई मजाले जानेको हुनु पर्यो। दोस्रो नम्बरमा परमेश्वरलाई जानेर मात्रै होइन, आफूलाई मजाले जानेको हुनु पर्यो। एलियाले चाहिँ खालि परमेश्वर चिनेको थिएन, उसले आफूले आफूलाई पनि चिनेको थियो। म चाहिँ तपाईँको दास हो। अनि दास हो भनेर यति साह्रो उसँग आँट थियो, साहस थियो भने छोराछोरी हुनेहरू कति बेसी साहस हुनु पर्यो। सुन्नुहोस् है, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको मिराकल चाहिँ त्यहाँनिर अडिएको हुन्छ। दुईटा कुरामा अडिएको हुन्छ। एउटा कुरा तपाईँले परमेश्वरलाई कति चिन्नुहुन्छ, अर्को कुरा चाहिँ तपाईँ आफूले आफूलाई कति चिन्नुहुन्छ। सुन्नुहोस् है, पुरा नयाँ नियम अनुसार तपाईँले आफूलाई आफूलाई चिन्नुपर्छ। नयाँ नियम अनुसार तपाईँले आफूलाई आफूलाई चिन्नुपर्छ। तपाईँ परमेश्वरको सन्तान हो, तपाईँ स्वर्गीय स्थानमा बसालिएको व्यक्ति हो, सबै अधिकार पाएको व्यक्ति हो। हालेलुया। बाइबलले भन्छ, मलाई विश्वास गर्ने यी चिन्हहरू हुनेछन्, तिनीहरूले के गर्नेछन्? भूतहरू धपाउनेछन्। हालेलुया। एउटा मात्रै भूत होइन नि, भूतहरू। किन भूतहरू मात्रै भन्यो भन्दाखेरि करोडौँ अरबौँ जतिसुकै होस् तपाईँले धपाउन सक्नुहुन्छ। हालेलुया। भूतहरू धपाउनेछन्। कुनै विषालु चिज पिए तापनि कुनै रीतिले हानि गर्नेछैन। तिनीहरूले सर्पहरू समात्नेछन्। अनि तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको हुँदै जानेछन्। तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्।
उहाँलाई विश्वास गर्यो, उहाँलाई विश्वास गर्ने सन्तान पायो, उहाँलाई विश्वास गर्ने स्वर्गीय स्थानमा बस्यो, उहाँलाई विश्वास गर्ने अधिकार पायो। सबै सर्प र बिच्छूहरूलाई कुल्चने निमित्तलाई अधिकार दिएको छ। यो सबै कुरा चाहिँ यहाँबाट होइन, यहाँबाट जान्नुपर्छ। यहाँबाट होइन भन्नुहोस् त, यहाँबाट होइन, यहाँबाट जान्नुपर्छ। यहाँबाट होइन, यहाँबाट जान्नुपर्छ। हाम्रो आफूले आफूलाई नजानेको कारणले गर्दाखेरि अहिले पनि प्रार्थना हेर्दै केही नहुने जस्तो प्रार्थना छ। त्यो कसै कसैको प्रार्थना सुन्नुहोस्, यो प्रार्थनाबाट केही हुनेवाला छैन। प्रभु को जस्तो धुलो भन्दै गरेको हुन्छ। केलाई अरे? धुलोलाई। यहाँनिर म धुलो भन्यो एलियाले, दास भएको कुरा पनि गर्व गर्दैछ। छोराछोरी हुने चाहिँ धुलो भन्दैछ। परमेश्वर शुद्ध कन्फ्युज। यसलाई मैले सन्तान बनाएँ, यसलाई मैले विजयभन्दा पनि महान बनाएँ, यसलाई मैले स्वर्गीय स्थानमा बसालेको। यो हुनु चाहिँ कहिले भयो धुलो? म किरालाई। त्यही भएकोले गर्दा शैतानले आएर यस्तो गर्छ धुलोलाई भनेको। न म धुलो हो न म किरा हो। प्रभु नचिन्दा त म मान्छे थिएँ, प्रभु चिनेपछि म कसरी किरा भएँ? प्रभु नचिन्दा म मान्छे थिएँ, प्रभु नचिन्दा म धुलो थिइनँ। अब प्रभु चिनेपछि म झन् धुलो हुन्छु। परमेश्वरमा चाहिँ हामीले घमण्ड गर्नु सिक्नुपर्छ। जो मान्छेले परमेश्वरमा गर्व गर्नु सिक्छ त्यसले मात्रै स्वर्गबाट आगो लाग्छ। जो मान्छे कतिजना मान्छे माया लाग्दो विश्वासीको अनुहार हेरेर दुई चार पैसा दिइराख्नु जस्तो, किन दिइराख्नु? बडो माया लाग्छ। बरु सडकमा हिँड्ने मान्छेको अलिक अनुहार हँसिलो होला, हाँसेर मागिरहेको होला। शैतानले मलाई सताइराखेको छ, शैतानले सतायो। राजा चाहिँ दास जस्तो, दास चाहिँ राजा जस्तो भयो। शैतानले सताउनुको लागि जन्मेको हो कि शैतानलाई सताउनुको लागि जन्मेको? शैतानलाई सताउनुको लागि। You are terror to the devil. तपाईँ दुष्टको लागि तपाईँ के हो? टेरर हो, भयानक, अपुई हो। तर्साउने, तर्साउने। तपाईँ तर्साउने कि त्यो तर्साउने? भन्नुहोस् त। तपाईँ चाहिँ त्यसको लागि तर्साउने हो। त्यसलाई देखेर तपाईँ अबुई भन्नु पर्दैन, तपाईँलाई देखेर त्यसले अबुई भन्नुपर्छ। आमेन। प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जाँदाखेरि तपाईँले मलाई समयभन्दा अगाडि निकाल्नु आउनुभयो, तर्सेको छ। त्यही येशू बोकेर हिँडेको हामी पनि। जुन येशूलाई देखेर शैतान तर्स्यो, भूतहरू तर्स्यो। ज्यान गरे होइन तपाईँ तर्सिने होइन, शैतान तर्सिने हो। अब हाम्रो के भन्छ छुट्टी भयो भनेर। हालेलुया। अब हाम्रो छुट्टी भएछ, दुष्टको ढाड भाँच्ने मान्छे आएछ। चोरले पुलिस देखेर तर्सिन्छ कि पुलिसले चोर देखेर तर्सिन्छ? पुलिस चोर देखेर। एकजना हुनुहुन्थ्यो अरे कोही अगुवा, भूतसँग साह्रो डराउने। त्यो ठाउँमा भूत भयो कि दिउँसै हिँडिहाल्ने, राति भएपछि उतै बसिहाल्ने। तपाईँ अगुवा भएर के भएको भनेको अरे, ल भूतले अगुवा भन्छ भने। आफूले आफूलाई नचिन्ने मान्छे। हालेलुया। हेर्नुहोस् त, यस्तो मान्छेहरू राति हिँड्नु पऱ्यो भने दुईवटा टर्च चाहिने, एउटा अगाडि एउटा पछाडि। अलिकति खोल्चा खोल्चा परोस्, भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 23 गीत रगतले, त्यो रगतले गीत त अरू बेला आउने भए त के? साह्रो साह्रो फेरि गीत पनि। एकजना कसै कसैको आँट भयङ्कर देखाउनु खोजेको, म एक्लै जानु सक्छु साँच्चै साँच्चै, अनि पठाइदिएछ। अलिक पछाडि गएर साथीहरूले तर्साएछ क्या, अनि छ्यास छ्यास गर्न थाल्यो। दुई तिनपल्ट भन्दा तर्साउनु छोडेन, तर्साउने भए पो छोड्थ्यो मान्छे। अनि एकछिनबाट त अहिले यीशु भन्ने छु है, अहिले म यीशु भन्ने छु कि। त्यस्तो छ मान्छेको हालखबर। किन यस्तो नबुझेर। त्यो कोही कोही बेला फुटबल खेल्दाखेरि ठोकेर बल कताको खोज्दै कता गयो, त्यस्तै आफू को चिन्नु छैन, आफू को चिन्नु छैन। प्रभु येशू ख्रीष्टलाई नि सुन्नुहोस् है, येशू ख्रीष्टलाई पत्रुसले कति भनेर चिने? तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। त्यति नै तपाईँले पनि चिनेको हो कि भन्नुहोस् न, पत्रुसले जतिकै त्यति भन्ने मान्छेलाई प्रभुले के भन्नुभएको छ? तिमी सिमोन होइन, पत्रुस भनाइएको छ। त्यति विश्वास गर्ने मान्छे चट्टान भइसकेको छ, केफास भइसकेको छ। नर्कको फाटकहरू त्यहाँनिर प्रबल नहुने ठाउँमा तपाईँ पुगिसक्नु भएको छ, जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भन्नुभएको छ। हो, परमेश्वरको पुत्र ख्रीष्ट भन्नुभएको छ। त्यतिको शक्तिशाली परमेश्वर तपाईँलाई बनाइसक्नु भएको छ। यो कुरा जब तपाईँले ठान्नुहुन्छ, तपाईँ सबैभन्दा अगाडि बसेर रिस्क लिएर अगाडि जान सक्नुहुन्छ। किनभने अगाडि जानु भनेको मामुली कुरा होइन। खाने भनेको अगाडि नै गोली खाने। आन्दोलनमा, यो त आन्दोलन जस्तो हो। आन्दोलनमा पहिला गोली लाग्यो भने पछाडिबाट लाग्छ, अगाडिबाट लाग्छ भन्नु त? जब तपाईँ को हो भन्ने कुरा चिन्नुहुन्छ नि, तपाईँ रिस्क लिएर अगाडि उभिन सक्नुहुन्छ। तपाईँ रिस्क लिएर अगाडि उभिन सक्नुहुन्छ। कसको अगाडि? परमेश्वरको विरुद्धमा खडा हुने दुष्ट व्यक्तिको अगाडि, बालको अगाडि, शैतानको अगाडि तपाईँ फ्रन्टबाट तपाईँले के गर्न सक्नुहुन्छ? युद्ध छेड्न सक्नुहुन्छ। हालेलुया। एलिया मर्यो, अगाडि जाँदा मरेन। एलियाले के गरे म भन्दिनँ, अलिक आफै पढ्नुहोस् त। हालेलुया। म चाहिँ तपाईँको दास हुँ भन्ने मान्छेले आगो झार्यो। म चाहिँ तपाईँको छोरा हुँ, म चाहिँ तपाईँको सन्तान हुँ, म चाहिँ तपाईँको सबैसँग साँझै हकवाला हुँ, म चाहिँ तपाईँसँगै स्वर्गीय स्थानमा बसालिएको व्यक्ति हुँ, म चाहिँ तपाईँको रगतले किनिएको व्यक्ति हुँ। आमेन। म चाहिँ उहाँको परिपूर्णता हो, किनभने मण्डलीलाई उहाँले उहाँको शरीर र उहाँको परिपूर्णता पार्नुभयो भन्छ एफिसी 1:23, 22-23 मा। म उहाँ ख्रीष्टको परिपूर्णता हुँ, ख्रीष्टमा नै म परिपूर्णतामा आइपुगेको छु। यस्तो मान्छे खडा हुँदाखेरि के चाहिँ हुन्छ होला? खडा नभएर चाहिँ पारा बिग्रेको छ यहाँ। हालेलुया। खडा नभएर चाहिँ पारा बिग्रेको छ, थाहा होस्। र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भन्ने आज थाहा होस्। मान्छेले मेरो आफै खुसीसँग होइन, परमेश्वरले त्यतिखेर आगो झार्नुहुन्छ जतिखेर हामी आफ्नो इच्छा अनुसार होइन, परमेश्वरले गरे अनुसार तपाईँ गर्न सुरु गर्छ। सुन्नुहोस् है, हामीलाई समय लाग्ने भनेको परमेश्वरको इच्छा खोज्नु मात्रै हो। जब परमेश्वरको इच्छा भेट्टाउँछौँ, आगो झर्छ एक सेकेन्डको काम हो। मिराकल त एक सेकेन्डको काम हो, सफलता त एक सेकेन्डको काम हो, उन्नति त एक सेकेन्डको काम हो। तर उहाँको इच्छालाई पक्रिनु, उहाँको योजनालाई समाउनु चाहिँ अलिकति समय लाग्छ, त्यति मात्रै हो। हालेलुया। तपाईँले गरे अनुसार मैले गरेको छु भनेर चाहिँ यिनीहरूलाई थाहा होस्। जो मान्छे यहाँनिर दर्शक जस्तो भएर बसिरहेछ, आँखा यतातिर फुकालेर, हालेलुया, परमप्रभुले अह्राउनु भए अनुसारै मैले गरेको भनेर चाहिँ कसलाई थाहा होस् अरे? उनीहरूलाई थाहा होस्। आगामी दिनमा परमेश्वर तपाईँलाई यसरी प्रयोग गर्नुहुनेछ। परमेश्वरले खडा गरेको यिनीहरू भनेर तपाईँको छिमेकमा, तपाईँको वरिपरि, तपाईँको छेउमा जब तपाईँले यो कुरामा गर्व गर्न सुरु, ओ तपाईँ रमाउनुपर्छ, तपाईँ खुसी हुनुहुन्छ एक्लै, तपाईँसँग केही छैन भने पनि परमेश्वर तपाईँले बोक्नु भएको छ। तपाईँ परमेश्वरको सन्तान हो, परमेश्वरको डिएनए तपाईँसँग छ। आमेन। परमेश्वरको स्वभाव तपाईँसँग छ। तपाईँ साँचो दागको साँचो हाँगा हो। हालेलुया। तपाईँ उहाँको एम्बेसेडर हो, उहाँको राजदूत हो तपाईँ। आमेन। तपाईँ राजकीय पुजारीगिरी, चुनिएको वंश र पवित्र जाति हो। यो सबै कुरा तपाईँलाई थाहा हुनु पर्यो। यो चाहिँ परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। यो कुरा थाहा गरेर तपाईँ इन्जोय गर्न थाल्नु पर्यो, खुसी हुनु थाल्यो। ओ यस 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 भन्नु पर्यो। केही नभए उफ्रिनुहोस्, नाच्नुहोस्। प्रार्थनाभित्र पसेर भिखारी जस्तो मात्रै होइन, रुने मात्रै होइन। हाम्रो आँसु चाहिँ धन्यवादको आँसु पर्छ। त्यहाँदेखि पछि हामी रमाउनुपर्छ, हामी को भइसकेको छौँ। आमेन। आफूले आफूलाई चिन्नुहोस्। मलाई जवाब दिनुहोस्, हे परमेश्वर, जवाब दिनुहोस्। कति प्रार्थना। यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै यी सबै यिनीहरूका मन फर्काउनुहुन्छ। तपाईँले नै के गर्नुहुन्छ अरे? यिनीहरूका मन फर्काउनुहुन्छ। यो सबै काम चाहिँ परमेश्वरले किन गर्नुहुँदो रहेछ? आश्चर्य कर्म, मानिसहरूको मन फर्काउनु, मानिसहरूको मन फर्काउनु। मुर्दा जगाउनुको उद्देश्य पनि के हो? मन फर्काउनु। त्यसको मतलब चाहिँ परमेश्वरलाई सबैभन्दा बेसी चाहिएको कुरा चाहिँ हाम्रो मन रहेछ, हाम्रो हृदय रहेछ।
हाम्रो हृदय फर्काउनु। तपाईँले आजसम्म जे जे गर्नुभयो परमेश्वरले आशिष दिनुभयो होला, तपाईँलाई विभिन्न कुराको छुटकारा दिनुभयो होला, विभिन्न ठाउँमा तपाईँलाई अँगाल्नु होला, सम्हाल्नु होला। केही पनि परमेश्वरले खोज्नु भएको होइन, तपाईँको हृदय खोज्नु भएको, तपाईँको मन खोज्नु भएको।
तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउन।
प्रभुले भन्नुभयो, यो संसारमा आफ्नो धन सम्पत्ति नथुपार, आफ्नो धन सम्पत्ति स्वर्गीयमा थुपार, किनभने जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। परमेश्वरले सम्पत्ति खोजेको होइन रहेछ, तपाईँको मन खोजेको रहेछ। त्यो धन चाहिँ किन चढाउन चाहनुहुन्छ? किनभने तपाईँको मन चाहिँ तपाईँको धनमा गएर गाँसिएको छ। जब तपाईँले धन दिनुहुन्छ, मन परमेश्वरमा गाँसिन्छ। अनि परमेश्वर स्वर्गीयबाट ल्याउने तपाईँको आशिष ल्याउने तपाईँको पैसा होइन, तपाईँको मन हो, हृदय हो। जब हृदय स्वर्गीयसँग गाँसिन्छ, त्यसले दिएर आशिष। अनि हाम्रो हृदय त्यो धन सम्पत्तिमा गाँसिएको होइन, हामीले स्वर्गीयमा धन सम्पत्ति थुपार्नुपर्छ। यो मनको लागि परमेश्वरले जे पनि गर्नुहुन्छ नि, हाम्रो हृदय जित्नको लागि।
सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले।
हालेलुया।
दुर्बल छु, कमजोर छु, तिम्रो माया।
समस्यामा अगाडि दुर्बल छुइनँ, चुनौतीको अगाडि दुर्बल छुइनँ, खालि म दुर्बल छु भने उहाँको प्रेम अगाडि दुर्बल छु।
पानी पानी हुन्छु म तिम्रो हृदयले, तिम्रो प्रेमको आगोमा म त पिलिन्छु महिन्छ, तिम्रो प्रेमको आगोमा म त पिलिन्छु महिन्छ।
यो मन परमेश्वरले खोज्नु भएको छ, यो हृदय परमेश्वरले खोज्नु भएको छ। हालेलुया। अनि उहाँले जतिसुकै ठुलो आश्चर्य कर्म गर्नु भए तापनि उहाँको अन्तिम लक्ष्य भने चाहिँ तपाईँको हृदय मात्रै हो। उहाँको ताकाइ चाहिँ तपाईँको हृदय। जे जे गर्नुभयो नि आज, इभन उहाँको पुत्र दिनुभयो क्रुसमा, बलिदान दिनुभयो, तपाईँको मन, तपाईँको हृदय जित्नुको लागि।
हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्म माया दिएर झुन्डिए आज क्रुसमा, दुई चोरहरूको माझमा, चिरेको मुटु भत्किएको शरीर, चिरेको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोर्राको हरेक पहाडहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, चिरेको मुटु भत्किएको शरीर।
तपाईँको प्रेमलाई जित्नको निम्ति, तपाईँको हृदयलाई जित्नको निम्ति, तपाईँको मनलाई जित्नको निम्ति आजको सम्म परमेश्वरले जे जे तपाईँको जीवनमा गर्नुभयो, क्रुसमा जे गर्नुभयो, आगामी दिनमा जे गर्नुहुन्छ, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले जित्नु खोजेको कुराहरू केही होइन, तपाईँको हृदय, तपाईँको हृदय। उहाँले तपाईँको हृदयलाई जित्न चाहनुहुन्छ, तपाईँको हृदयमा घर बनाउन चाहनुहुन्छ, तपाईँको हृदयमाथि राज्य गर्न चाहनुहुन्छ। हो, तपाईँको हृदयभरि उहाँको तृष्णाले बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। उहाँको उपस्थिति यस्तो तरिकाले खोजी गरोस् जुन उपस्थितिलाई नमेटाउँदै गर्दाखेरि उसले आफ्नो जीवनमा सबै कुरा गुमाएको अनुभव गरोस्। यो चाहना परमेश्वरले राख्नु भएको छ। यो चाहना तपाईँभित्र यो हुनु पर्यो, त्यो तृष्णा यसरी बढ्नु पर्यो, जो तृष्णाको कारणले गर्दा परमेश्वर सधैँभरि तपाईँको नजिक भएको आभास तपाईँलाई दिन सकोस्। हालेलुया, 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 हालेलुया। तब त्यो भइसके पछाडि चाहिँ के भयो? तब उसको के भयो? परमेश्वरले चाहना गरेको कुरा जब एलियाले भनिदियो मान्छेको बिचमा, परमेश्वरको आए कुराको खोजाइलाई जब एलियाले राखिसक्यो, तब स्वर्गीयबाट आगो आयो। जब प्रियहरू, जब हाम्रो हृदयहरू परमेश्वरको हुन्छ नि, परमेश्वरले स्वर्गीयबाट आगो झराउनु ठुलो कुरा हुँदैन, स्वर्गीयको परमेश्वर ठुलो कुरा हुँदैन। हाम्रो हृदय परमेश्वरले खोज्नु भएको छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान र दाउरा, ढुङ्गाहरू र माटो भस्म गर्यो र खाडलको पानी सुकाइदियो। सुन्नुहोस् है, ढुङ्गा, माटो जसले मानिसहरूलाई जनाउँछ, जसले कठोरतालाई पनि जनाउँछ, जसले माटोले श्रापहरूलाई पनि जनाउँछ। जब स्वर्गको आगो खस्छ, तपाईँ भित्र भएको कठोरताहरू परमेश्वरले खतम बनाइदिनुहुन्छ। तपाईँ भित्र भएको म भन्ने व्यक्तिहरू खतम बनाइदिनुहुन्छ। अनि तपाईँको आशिषलाई रोक्ने सबै श्रापहरू पनि खतम पारिदिनुहुन्छ। किनभनेदेखि माटो चाहिँ, भूमि चाहिँ तेरो कारणले गर्दा श्रापित भएको छ। अनि श्रापित भएको भूमिलाई परमेश्वरको आगोले मात्रै आशिषित पार्न सक्छ। आगोले त्यो सबै कुराहरू नष्ट पारिदियो भनेको छ। हालेलुया। त्यहाँनिर यस्तो कुनै कुरा रहेन जसलाई परमेश्वरको आगोले नष्ट पारेन। अनि जब आगोले यो सबै कुरा नष्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि गलाती 2:20 हुन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। जब ख्रीष्ट ममा जिउनु सुरु गर्नुहुन्छ, मेरो सबै सपनाहरू खतम भएर जान्छ, मेरो एम्बिसन्सहरू खतम भएर जान्छ, अनि परमेश्वरको सपना र परमेश्वरको दर्शन मात्रै मेरो जीवनमा बाँच्छ। मेरो आफ्नै चरित्रहरू खतम भएर जान्छ अनि ख्रीष्टको चरित्रहरूले ममाथि राज्य गर्न सुरु गर्छ। आमेन। मेरो शक्ति खतम भएर जान्छ अनि ख्रीष्टको शक्ति मबाट अगाडि बढ्न सक्छ। मेरो आफ्नै विश्वासमा होइन, ख्रीष्टको विश्वास मेरो जीवनमा काम गर्न सुरुवात गर्छ। किनभने प्रियहरू, जबसम्म हामी आफै बाँचिरहन्छौँ, हामी आफ्नो विश्वासले अगाडि बढ्नुपर्छ। तर हामी जब क्रुसमा जान्छौँ, अब ख्रीष्ट जिउनु सुरु गरेपछि हाम्रो विश्वासले होइन, ख्रीष्ट आफ्नो विश्वासले तपाईँको जीवनमा जिउनु सुरु गर्नुहुन्छ। अनि तपाईँलाई लाग्छ मलाई यहाँबाट यस्तो विश्वास कहाँबाट आयो? त्यो तपाईँको विश्वास होइन, ख्रीष्टले आफ्नो विश्वासद्वारा तपाईँमा जिउँदै हुनुहुन्छ। मसीह जीवन चाहिँ हामी आफै जिउने जीवन होइन, ख्रीष्ट तपाईँको जीवनमा जिउने जीवन हो। अनि जब ख्रीष्ट तपाईँमा जिउनु सुरु गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्ट गर्नुहुन्छ। तपाईँको परिश्रममा तपाईँ थाक्नुहुन्न, किनभने त्यो परिश्रम तपाईँले गरेको होइन, ख्रीष्टले गरेको। तपाईँले 10 घन्टा प्रार्थना गर्नुहुनेछ, तपाईँ थाक्नुहुन्न, किनभने त्यो प्रार्थना तपाईँले गरेको होइन, ख्रीष्टले तपाईँमा भएर गरेको हो। तपाईँले सुसमाचार सुनाउन जानुहुन्छ, तपाईँ थाक्नुहुन्न, तपाईँ डराउनु होइन, किनभने तपाईँले गरेको होइन त्यो सुसमाचार, ख्रीष्टले गर्नुभएको हो। तपाईँले रोगीमाथि हात राख्नुहुनेछ, तपाईँसँग त्यो साहस हुनेछ, त्यो आँट हुनेछ र रोगी बिमारी जाति हुनेछ, किनभने त्यो प्रार्थना तपाईँको हात चाहिँ अब येशूको हात भएको छ। तपाईँले मानिसहरूलाई हेर्नुहुनेछ, मानिसहरूलाई हेर्दै गर्दा ऊ भित्रको कुरा देख्न सुरु गर्नेछ, किनभने त्यो आँखा अब तपाईँको आँखा होइन, ख्रीष्टको आँखा अब हुनेछ। त्यो बिन्दुमा पुग्दै गर्दा के हुन्छ?
हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। मैं हंसना वो हंसना है, मैं रोना वो रोना है। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है।
अब हामी अलग होइन, एउटै। म हिँड्दाखेरि येशू हिँड्नुहुन्छ, मैले छुँदा येशूले छुनुहुन्छ, जब म रुन्छु येशूले रुनुहुन्छ, जब म हाँस्छु येशूले हाँस्नुहुन्छ। जब म नाच्छु, येशूले नाच्नुहुन्छ। एवं जब म दिन्छु, येशूले दिनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। यो कन्सियसनेसमा जब तपाईँ जिउनु सुरु गर्नुहुन्छ नि, त्यो चाहिँ त्यो कन्सियसमा त्यतिखेर मात्रै मान्छे जिउनु सक्छ, जब तपाईँलाई स्वर्गको आगोले निलेको हुन्छ। हालेलुया। स्वर्गको आगोले निलेको, स्वर्गको आगोले डढाएको व्यक्तिहरू यस्तो हुनेछ, अन्तिमको समयमा ऊ आफ्नो एजेन्डाको निम्ति होइन, ख्रीष्टको एजेन्डाको लागि जिउँछ। ऊ आफ्नो एम्बिसनको लागि होइन, ख्रीष्टको एम्बिसनको लागि जिउँछ। मर्नु मेरो निम्ति लाभ हो, जिउनु चाहिँ मेरो निम्ति ख्रीष्ट हो। त्यो व्यक्ति जिउँछ। यस्तो पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। यस्तो पुस्ताहरू परमेश्वरले राइज गर्दै हुनुहुन्छ। यस्तो तपाईँले अगाडि देख्नुभयो होला, ए, शक्तिको काम गरेर काम बिगाऱ्यो भन्नुहुन्छ होला। तर अन्तिम समयमा परमेश्वरले खडा गर्ने पुस्ता चाहिँ शक्तिमा पनि, चरित्रमा पनि, प्रेममा पनि, वरदानमा पनि, दुइटै कुरा बोकेको पुस्ता प्रभुले खडा गर्दै हुनुहुन्छ, जसलाई परमेश्वरको आगोले सुखा बनाएको छ। जसलाई उसँग आफ्नो स्वार्थको कुराहरू छैन, उसँग सेल्फनेसको कुराहरू हुने छैन, तर परमेश्वरको आगोभन्दा अरू कुनै पनि कुरा उसको एजेन्डा हुने छैन। यस्तो व्यक्तिको जीवनमा प्योर फायर तपाईँको जीवनमा आउनेवाला छ। त्यसपछि के हुन्छ? तब सबै मानिसहरूले यो देखे, तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, "परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ।" तपाईँलाई देख्ने वरिपरि अहिलेसम्म देख्ने मान्छेले एक दिन घोप्टो परेर भन्नेछ, "परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ।" प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। वास्तवमा इजरायलमा त्यतिखेर इजरायलको धरतीले खोजेको कुरा, इजरायलको मानिसहरूको चाहना चाहिँ वर्षा थियो, तर परमेश्वरले आगो वर्षाउनु भयो। इजरायलको चाहना चाहिँ वर्षा थियो, तर परमेश्वरले आगो वर्षाउनु भयो। किनभने मान्छेको सोचाइ र परमेश्वरको सोचाइ चाहिँ फरक हुन्छ। किनभने जब आगो आउँछ, अगाडिको सबै नराम्रो कुराहरू जलाउँछ, अनि त्यही आगोमा पानी पर्दा त्यही अगाडिको नराम्रो कुराहरू चाहिँ मल हुन्छ। दुष्टले तपाईँको जीवनमा कति कचडाहरू जम्मा गरेको थियो होला, तपाईँ कतिपल्ट लड्नुभयो होला, कतिपल्ट पाप गर्नुभयो होला, कतिपल्ट तपाईँले विभिन्न कुरा मान्छेलाई ठग्नुभयो होला, के के गर्नुभयो होला थाहा छैन। तर पवित्र आत्माको आगो भएर त्यही चाहिँ तपाईँको निम्ति टेस्टिमोनी हुन्छ। भोलिको दिन तपाईँले गवाही दिनुहुनेछ। त्यही द्वारा मानिसको जीवनमा वर्षा आउनेछ। त्यही द्वारा मानिसको जीवनमा पानी पर्न सुरुवात हुनेछ। मानिसहरू आशिषित हुनेछ। मानिसहरू छुटकारा पाउनेछ। मानिसहरू प्रभुमा स्थिर हुनेछ। आगो पछाडि वर्षात हुन्छ। पहिला हामीमा भएको सबै कुरा उहाँले खाक बनाउनुहुन्छ, पुरानो कुरा। यस्तो थिएँ, मलाई प्रभुले यस्तो बनाउनु। म रित्तो थिएँ। याकुबले भने, म एउटा लौरो लिएर यर्दन तरेको थिएँ। आज परमेश्वरले मलाई यति धेरै दिनुभयो। त्यो तपाईँको निम्ति टेस्टिमोनी हुनेछ। मैले यति धेरै जीवन गुमाएको थिएँ। आज यस्तो यस्तो व्यक्तिहरू, निकी क्रुज भन्ने व्यक्ति, यति साह्रो खतरनाक डाकु जस्तो ग्याङ्स्टर व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो अनि संसारभरि मान्छेलाई आशिष दिनुको लागि भयो। तपाईँको जीवनमा दुष्टले के के लुटेको थियो, कस्तो कस्तो नराम्रो कचडाहरू तपाईँको जीवनमा ल्याएर खनाइदिएको होला। एक दिन त्यो ठाउँमा तपाईँको जीवनमा परमेश्वरको आगो वर्षात भइसकेपछि त्यसरी त्यही परिस्थितिमा परमेश्वरले पानी झार्नुहुन्छ। जब पानी आउन सुरु गर्छ, त्यसले जमिनले उमार्न सुरु गर्छ, जमिनले उमार्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। आगोले भस्म गर्ने कुरालाई चाहिँ जनाउँछ भने वर्षातले आशिषलाई जनाउँछ, जीवनलाई जनाउँछ, पवित्रतालाई जनाउँछ। त्यसले गर्दा आगो आउँदैछ तपाईँको जीवनमा, कतिवटा कुराहरू परमेश्वरले नष्ट गर्नुहुन्छ। त्यस पछाडि तपाईँको जीवनमा वर्षात गर्नुहुन्छ, वर्षात ल्याउनुहुन्छ। तपाईँ के को निम्ति तृष्णा गर्दै हुनुहुन्छ? प्रभुले अर्कै कुरा देला, तर जे दिनुहुन्छ त्यो बेटर दिनुहुन्छ। त्यो बेटर। इजरायलको चाहना, त्यो धरतीको खोजाइ पानी थियो, तर परमेश्वरले आगो पठाउनु। तर जब आगो पठाउनु भयो, उहाँले एकैछिन पछाडि वर्षा पठाउनु। आमेन। अनि जब त्यो कुरा भयो भने सानो प्रार्थना गरेर, होइन, दुईटा टाउकोले घुँडामा गरेर प्रार्थना गरेको हुन्छ। म यहाँ त्यो कुरा लामो जाँदिनँ, किनभने अगाडि धेरै लामो गइसकेको छ, त्यसै कारण प्रार्थना गर्ने समय बिताउनेछ। तर हामी प्रार्थना गर्न चाहन्छौँ दासहरूलाई। आज तपाईँको जीवनमा भएको कतिवटा दुष्टले लगाएको कचडाहरू होला, परमेश्वरको आगोले नष्ट पार्नेछ। अनि तपाईँको जो व्यक्तिको जीवनमा अघिबाट आगोले नष्ट पारिसकेको छ, तपाईँको जीवनमा वर्षा हुनेवाला छ। तपाईँले वर्षाको, कतिजनाले आज वर्षाको अनुभव गर्नुहुनेछ, कतिजनाले आगोको अनुभव गर्नुहुनेछ। परमेश्वरले स्वर्गबाट आगो झार्नु लाग्नु भएको छ। त्यो आगोले, यो चाहिँ अहिलेको नयाँ नियमको आगो र पुरानो नियमको आगो फरक फरक छ। पुरानो नियमको आगो फरक हो, नयाँ नियमको आगो फरक हो।
पुरानो नियमको आगो चाहिँ त्यो साँडेमाथि, त्यो ढुङ्गामाथि बस्यो भने नयाँ नियमको आगो चाहिँ मानिसमाथि बस्छ। त्यो आगोले चाहिँ मानिसलाई होइन, मानिसभित्र भएको नराम्रो कुराहरूलाई खाक बनाउँछ। हालेलुया। त्यो अब पुरानो नियममा आगो आउँदै गर्दाखेरि चाहिँ बालको पुजारीहरू नष्ट भएका थिए, तर नयाँ नियमको आगो झर्दै गर्दाखेरि चाहिँ इभन बालको पुजारीहरूले जीवन पाउँछ, प्रभुमा फर्किन्छ। संसारको मान्छेले प्रभुलाई आराधना गर्न सुरु गर्छ, परमेश्वरलाई उचाल्न सुरु गर्छ। हालेलुया। हामीसँग we have a better fire. हामीसँग उत्तम आगो छ, हामीसँग जीवनको आगो छ, मृत्युको आगो होइन। हो, पुरानो नियम चाहिँ मृत्यु ल्याउने व्यवस्था भएकोले गर्दा मृत्युको आगो खस्यो भने नयाँ नियममा चाहिँ जीवन दिने आत्माको व्यवस्था भएकोले गर्दा जीवन ल्याउने आत्मा आगो तपाईँको जीवनमा आउँछ प्रियहरू। हालेलुया। जीवन दिने आगो तपाईँमाथि बर्सिनेछ। जति जोजना व्यक्ति तपाईँ रेडी हुनु, तपाईँ खडा हुन सक्नुहुन्छ। यति बेला हामी परमेश्वरको उपस्थितिमा प्रभुको दासहरू भएर हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको शक्तिशाली आगो, परमेश्वरको पवित्र झरी जसले तपाईँलाई पवित्र तुल्याउँछ, हो तपाईँको जीवनमा उर्वरा कुराहरू ल्याएर आउँछ। त्यो कुरा तपाईँको जीवनमा आज खस्नेवाला छ। त्यो कुरा तपाईँको जीवनमा खस्नेवाला छ। हालेलुया। रे ब्रहलेना कोसा क्लाहा।